हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष के कस्तो अवस्थामा विवाह गर्न सकिन्छ, विवाह गर्नको लागि कानुनले के कस्तो योग्यताहरू राखेको छ त, र त्यसै गरी के विवाह गर्नको लागि प्यारेन्ट्सको सहमति आवश्यक पर्छ कि पर्दैन, बुवा आमाको सहमति आवश्यक पर्छ कि पर्दैन, अन्तर्जातीय विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषयको। विवाह गर्नको लागि पहिलो कुरा भनेको पुरुष र महिलाको उमेर 20 वर्ष पुरा भएको हुनु पर्यो। र त्यसै गरी दोस्रो भनेको पुरुष र महिलाको विवाह गर्नको लागि एक अर्कासँग सहमति मन्जुरी हुनु पर्यो। र यो मन्जुरी कुनै पनि करकाप, डर, धम्की, अनुचित प्रभावबाट भएको हुनु भएन। र त्यसै गरी पुरुष र महिलाको सम्बन्ध, फर इक्जाम्पल यदि पुरुषले कुनै महिलासँग विवाह गर्न लाग्दै हुनुहुन्छ भने त्यस्तो सम्बन्ध कानुन बमोजिम हाटनाता करणीमा सजाय हुने नातामा पर्नु भएन। तर आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन परम्परा अनुसार विवाह गर्न मिल्ने नातामा विवाह गर्न मिल्छ। र त्यसै गरी अर्को रहेको छ, विवाह गर्न लाग्नुभएका पुरुष र महिला दुवैजना अविवाहित हुनु पर्यो। यदि विवाहित हो भने सम्बन्ध विच्छेद गरेको हुनु पर्यो। यी कुराहरू रह्यो विवाहको लागि आवश्यक योग्यताहरू। र अब कुरा गरौँ विवाह गर्नको लागि परिवारको सहमति आवश्यक पर्छ कि पर्दैन। हालको नेपालको कानुन हेर्ने हो भने विवाह गर्नको लागि परिवारको सहमति आवश्यक पर्दैन। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।